सिङ्गटी हाइड्रो इनर्जी लिमिटेड अहिलेको समयमा, अहिलेको टाइममा जुन कि सिङ्गटीको चाहिँ सेकेन्डरी मार्केटमा 160 रुपियाँमा चाहिँ किन्ने र बेच्ने भइरहेको छ। अहिलेको समयमा अब सिङ्गटी हाइड्रो पावरमा हामीले इन्भेस्ट गर्ने कि सिङ्गटी हाइड्रो पावरमा ट्रेड गर्ने कि या सेयर किनेर लङ टर्मसम्मलाई होल्ड गरेर राख्ने कि, यही विषयमा हजुरहरूलाई म जानकारी दिनेछु। भिडियो अन्तिमसम्म बनेर हेर्नुहोला। हेलो साथीहरू, welcome छ हजुरहरूलाई फेरि पनि मेरो अनदर न्यू भिडियोमा। सेयर सम्बन्धी, सेयर बजार सम्बन्धी हरेक दिन यस्तै यस्तै नयाँ नयाँ भिडियो, अलग अलग क्याटेगोरीको अलग अलग कम्पनीहरूको चाहिँ मैले भिडियो मेरो युट्युब च्यानल मार्फत ल्याइरहेको हुनेछु। सो अगर हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सपोर्ट सब्सक्राइब गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला र एउटा लाइक चाहिँ गर्न नबिर्सिनु होला। अहिलेको समयमा सिङ्गटी हाइड्रो पावरमा राम्रै चलखेल भएको देख्न सकिन्छ। हिजो अस्तिको दिनहरूमा चाहिँ तपाईँको सेल गर्ने चाहिँ कमै मात्रामा र बाई गर्ने धेरै मात्रामा। हामीले कहिले पनि हेर्न सक्छौँ, कुनै पनि कम्पनीको हामीले एनालाइज गर्दाखेरि त्यो हामीले बुझ्न सक्छौँ, हेर्न सक्छौँ। जब डिमान्ड हाई हुन्छ भने हामीले यति चाहिँ बुझौँ कि आगामी दिनहरूमा चाहिँ होइन तपाईँको जुन मार्केटमा जति भ्यालु छ त्यो सेयरको, लाइक इक्जाम्पल सिङ्गटीकै कुरा गरौँ, 160 रुपियाँमा चलिरहेछ भने तपाईँको बाई गर्ने होइन अर्डरहरू चाहिँ धेरै छ, डिमान्डहरू एकदम धेरै छ भने चाहिँ हामीले बुझ्न सक्छौँ आगामी दिनहरूमा ट्रेड गर्नको लागि चाहिँ यो सेयर या यो कम्पनी चाहिँ एकदम प्रोफिटेबल छ, राम्रो छ भन्ने हामी बुझ्न सक्छौँ। आगामी दिनमा हप्ता 10 दिन 15 दिनपछि चाहिँ राम्रै हामीलाई बेनिफिट आउँछ भन्ने चाहिँ हामीले सजिलैसँग बुझ्न सक्छौँ। अब आजको डेटमा रहेर हामीले सिङ्गटी हाइड्रो पावरमा इन्भेस्ट गर्ने कि होइन अब ट्रेड गर्ने कि, अगर हजुरहरूसँग चाहिँ सिङ्गटीको चाहिँ सेयर छ भने होइन त्यो सेयरलाई चाहिँ हामीले अहिले नै बेचिदिएर सिङ्गटीबाट निस्किने कि या होल्ड गरेर राख्ने या बाई गरेर अरू किता थपेर राख्ने। हजुरहरूलाई यो भिडियोमा रहेर म सिङ्गटीको बारेमा केही कुराहरू म भन्न गइरहेको छु। सो भिडियो चाहिँ अन्तिमसम्म बनेर हेर्नुहोला। ओके then म हजुरलाई मेरो मोबाइलको स्क्रिन सेयर गर्छु, देखाउँछु, बुझाउन कोसिस गर्छु कि कस्तो तरिकाले हामीले बाई गर्ने, बाई गर्नुको मेन कारण के हो, होल्ड गर्नुको मेन कारण के हो, किन होल्ड गर्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ, या सेल गर्ने, सेल चाहिँ किन गर्ने। यो भिडियोमा अझ पनि म हजुरहरूलाई भन्छु, सिङ्गटी हाइड्रो पावर चाहिँ सेल गर्ने चाहिँ गल्ती नगर्नु होला। किनभने सिङ्गटीमा जे होस् अहिले राम्रै चलखेल भइरहेको छ। जहिले पनि हरेक दिनको डाटा हेर्दाखेरि चाहिँ तपाईँको अर्डर जति पनि किनबेच भइरहेछ त्यसमध्येमा चाहिँ सबैभन्दा धेरैको सङ्ख्यामा चाहिँ बाई गर्ने मान्छेहरू चाहिँ बाई गर्ने लगानीकर्ताहरू चाहिँ धेरै हुनुहुन्छ। मान्नुहोस् कि 1 लाखको चाहिँ अर्डर छ होइन, 1 लाखको सेलिङ अर्डर छ भने चाहिँ डिमान्ड तपाईँको बाई डिमान्ड भनेको लगभग तपाईँको एक्स्ट्रा 1 लाख 2 लाखसम्म पनि एक्स्ट्रा पुगिरहेको हुन्छ बाई डिमान्ड। सप्लायर कम छ होइन, बाई डिमान्ड एकदम धेरै छ। सो मेरो सजेस्ट हजुरहरूलाई यही हो, सिङ्गटी हाइड्रो पावर चाहिँ बेचेर ननिस्किनु होला। किनभने अहिले तपाईँले यस्तो गर्नुभयो भने भोलिको आउने दिनहरूमा चाहिँ तपाईँले आफ्नै टाउको यस्तो गरेर बस्नुपर्ने अवस्था हुनसक्छ। सो बरु होल्ड गर्नु होला र केही समय कुर्नु होला। अवश्य पनि यो कम्पनीले हजुरहरूलाई राम्रो फाइदा दिनेछ। वाच लिस्टमा राखेको छु मैले। अब यो सिङ्गटी हाइड्रो पावर हामीले किन किन्ने, किन्नुको मेन रिजन के हो? सबैभन्दा पहिला हामीले डे वानको डाटा हेरौँ। डे वानमा कतिको चलखेल भएको थियो होइन सेकेन्डरी मार्केट। हिजोको दिनमा हामीले हेर्न सक्छौँ, यसको हाई प्राइस भनेको तपाईँको लास्ट ट्रान्जेक्सन प्राइस भनेको 160मा थियो भनेपछि एकदम सस्तो हो। हाइड्रो पावरको सेक्टरमा चाहिँ यो कम्पनी एकदम सस्तो हो, हजुरहरूले किन्न सक्नुहुन्छ है। चेन्जेस भनेको तपाईँको 900 पैसा मात्र चेन्जेस भएको रहेछ है। अनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने 0.56% माइनसमा चाहिँ घटेको थियो सेयर। अब हामीले यो कम्पनीमा फाइदा के हो, नोक्सान के हो, किनेर राख्दाखेरि फाइदा हुन्छ कि हुँदैन, किनेर राख्दाखेरि कतै आफ्नो पुँजी लगानी त डुब्ने हो कि होइन, त्यो विषयमा पनि हजुरहरूले बुझ्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ बुक भ्यालु भनेको छ है। बुक भ्यालु भनेको चाहिँ कसरी निकाल्छ भने कम्पनीहरूले जब तपाईँको मान्नुहोस् कि कुनै कम्पनी अब म चलाउँदिनँ, म कम्पनी नै बेचिदिन्छु भन्ने कुरा हुन्छ। जब कम्पनी नै बेच्दाखेरि सम्पूर्ण त्यो कम्पनीमा रहेको ढुङ्गादेखि लिएर माटोदेखि लिएर गाडी साडी अग्रम बग्रम त्यो कम्पनीमा भएको हरेक चिज बेचिसकेपछि जति पनि पैसा कलेक्सन हुन्छ त्यो कलेक्सन गरेर चाहिँ डिभाइड गर्दाखेरि आफ्नो सेयर धनीहरूलाई डिभाइड गर्दाखेरि कति पैसा पर्छ, एकजनाको भागमा कति पैसा जाँदो रहेछ त भन्ने हिसाबलाई चाहिँ हामीले बुक भ्यालु भन्न सक्छौँ। बुक भ्यालु यहाँनिर हेर्न सक्नुहुन्छ 171 रुपियाँ छ। भनेपछि अफकोर्स सेयर भ्यालु तपाईँको 100 रुपियाँ हो भने यसमा अझ पनि सबै कम्पनीहरू बेच्दाखेरि 71 पैसा मात्रै, धेरै होइन, 71 पैसा चाहिँ अझ पनि फाइदा देखाइरहेको छ। र यसमा तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ। यसको लास्ट यहाँ हेर्नु, लिस्टिङ डेट यो 2081 4 महिना 27 तारिकको चाहिँ कम्पनी चाहिँ सञ्चालनमा आएको रहेछ सेयर मार्केटमा है। सो यसको विकली हामी हाई र यसको हरेक अब हामी विकलीको हेरौँ। विकलीमा हेर्न सक्नुहुन्छ तपाईँले ट्रेड गर्नको लागि जस्तै अब 60 65 यस्तो पुगेको छ एक हप्ताको भित्रमा। मन्थको हेर्दाखेरि तपाईँको 71सम्म पुगेको रहेछ। सो अब हामीले 6 महिनाको हेर्दाखेरि होइन, हाफ वान क्वार्टर भनेको हाफ 6 महिनाको चाहिँ हेर्दाखेरि तपाईँको घटेर 147देखि लिएर घटेर 147सम्म चाहिँ आएको रहेछ है। र 1 इयरको हेर्दाखेरि अब हामीले हेर्ने भनेको प्राय 1 इयरकोमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 312सम्म पुगेको रहेछ। सो मेरो चाहिँ सजेस्ट हजुरहरूलाई चाहिँ यो हो, बरु किन्नुहोस्, किनेर राख्दाखेरि चाहिँ होल्ड गर्दाखेरि खासै असर पर्दैन यो कम्पनीमा, किनभने कम्पनीको फेस भ्यालु राम्रो छ। फेस भ्यालु भनेको तपाईँको लगानी चाहिँ कतै कहीँ जाँदैन। र ट्रेड गर्नको लागि चाहिँ तपाईँको अब हरेक दिनमा कहिले हाई कहिले लो, कहिले हाई कहिले लो, र 160 भनेको एकदम लो हो, प्राइस एकदम लो हो। 160मा तपाईँले बाई गरेर राख्नुभयो भने पनि हप्ता 10 दिनमा, हप्ता 10 दिनमा हजुरले ट्रेड गर्नुभयो भने पनि एक किताब बराबर 2-3 रुपियाँ, 2-3 रुपियाँ फाइदा चाहिँ पाइराख्नुहुन्छ र किन्ने बेच्ने कार्यक्रम होइन जारी राख्नुहोला। अब यसको बारेमा तपाईँले बुझिहाल्नुभयो। अब हामी यसको डिभिजनमा जाउँ है। यसले हामीलाई चाहिँ अहिलेसम्म यो कम्पनी सञ्चालनमा आएको 3 वर्ष भएछ। 3 वर्षसम्ममा चाहिँ तपाईँलाई यो कम्पनीले अहिलेसम्म डिभिजनहरू बाँड्ने होइन, बोनसहरू बाँड्ने चाहिँ अहिलेसम्म गरेको रहेनछ है। सो हजुरहरूले पक्कै पनि यो भिडियोमा रहेर बुझिहाल्नुभयो सिङ्गटी हाइड्रो पावरमा हामीले चाहिँ अहिले किन इन्भेस्ट गर्नुपर्छ। अहिले चाहिँ इन्भेस्ट गर्दाखेरि चाहिँ राम्रो हो। 160 रुपियाँ चाहिँ एकदम कम पैसामा चाहिँ हजुरले सेयर पाइरहनु भएको छ। ट्रेड गर्नको लागि इन्भेस्ट पनि हजुरले गर्न सक्नुहुन्छ, तर इन्भेस्ट चाहिँ मेरो विचारमा इन्भेस्ट चाहिँ नगर्नु होला। इन्भेस्ट किन नगर्नु होला, किन इन्भेस्ट गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ, यो कम्पनीले तपाईँलाई बोनसहरू हरेक वर्षमा होइन आफ्नो सेयर धनीहरूलाई चाहिँ बोनस दिएको रहेनछ। सो हामीले इन्भेस्ट गर्ने भनेकै कम्पनीको फन्डामेन्टल हेरेर हो। सो यो कम्पनीले अहिलेसम्म आफ्नो सेयर धनीहरूलाई 1 रुपियाँ पनि या 1% पनि बोनस बाँडेको रहेछ। इन्भेस्ट चाहिँ नगर्नु होला। ट्रेड गर्नको लागि चाहिँ सबैभन्दा बेटर र बेस्ट कम्पनी जुन हप्ता 10 दिनमा तपाईँले किन्ने बेच्ने किन्ने बेच्ने ट्रेड चाहिँ सजिलैसँगले गर्दा हुन्छ। अवश्य पनि हजुरहरूले चाहिँ यो भिडियोमा रहेर बुझिहाल्नुभयो हामीले कसरी चाहिँ हामीले एउटा कम्पनीलाई चाहिँ एनालाइज गरेर हामीले कम्पनीको बारेमा बुझेर जानेर चाहिँ हामीले सेयरहरू किन्ने होइन, सेयर राख्ने, होल्ड गर्ने या बेच्ने। अहिलेको समयमा चाहिँ हजुरले यो कम्पनीको सेयर किन्दा हुन्छ। अगर हजुरहरूसँग अलरेडी यो कम्पनीको सेयर छ भने चाहिँ नबेच्नु होला। अलिकति अब कति कुन प्राइसमा हजुरले किन्नु भएको छ होइन, कतिपय साथीहरूलाई सेयर मार्केटबाट घाटा पनि हुन्छ, कतिपय साथीहरूलाई सेयर मार्केटबाट फाइदा पनि हुन्छ। सेयर मार्केटबाट अगर हजुरहरू पैसा कमाउन चाहनुहुन्छ भने हजुरहरूसँग पेसेन्स हुनुपर्छ, मतलब आफूले आफूलाई कन्ट्रोल गर्ने क्षमता हुनु पर्यो, वेट गर्न सक्नु पर्यो, पर्खिन सक्नु पर्यो। किनभने कुनै पनि कम्पनीहरू सलत्तै घटेर मुनि आयो भने पनि कुनै समय कुनै यस्तो एउटा टर्निङ पोइन्ट आउँछ, स्वाट्टै बढेर माथि पनि जान्छ। कसै साथीहरूले धेरै पैसामा किन्नुभएको पनि होला, होल्ड गर्नु होला, पर्खिनु होला, त्यहाँसम्म एक दिन एक दिन त्यहाँसम्म चाहिँ कम्पनीको सेयर भ्यालु पुग्छ, त्यो बेलामा बेच्नु होला, घाटा चाहिँ नखानु होला। सेयर मार्केटबाट पैसा कमाउने चाहिँ एउटै मात्र फर्मुला छ, हजुरले आफूले आफूलाई किप क्वाइट, धैर्यता हुनुपर्छ, हतार गर्नु हुँदैन। सेयर किन्नुभयो, सेयर घटिरहेछ, तपाईँले किने सेयर घटिरहेछ वा अझ घट्ने हो कि भनेर चाहिँ नबेच्नु होला, वेट गर्नुहोस्। प्रतीक्षाको फल मिठो हुन्छ। सेयर मार्केटमा एउटै यति एउटा फर्मुला हो कि पर्खेर बस्ने, यो बाहेक अरू कुनै उपाय नै छैन कि सेयर मार्केटबाट हामीले कसरी पैसा कमाउने भनेर। एउटै हो, पर्खेर चाहिँ बस्नुपर्छ। ओके then साथीहरू, हामी फेरि पनि भेट्नेछौँ हाम्रो नेक्स्ट भिडियोमा। यस्तै यस्तै भिडियोहरू चाहिँ म हरेक दिन मेरो च्यानल मार्फत ल्याउनेछु सेयर मार्केटको बारेमा कसरी गर्ने हामीले भनेर। सो प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नु नबिर्सिनु होला। हामी फेरि भेट्नेछौँ हाम्रो आगामी भिडियोहरूमा। जय नेपाल साथीहरू।